साथीहरू, हामी चाहिँ हिँडेको उँधोतिर आज, किनभने काम गर्दा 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 थाक्यो नि त धेरै। अनि त्यही भएर आज चाहिँ यसो हल्का रिल्याक्स फिल गराउनलाई हिँडेको खोला स्विमिङ गर्नलाई। अनि भरे घर आउँदाखेरि फेरि चारो काट्दै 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 आउनुपर्ने छ साथीहरू। यार, यस्तो बिजोग छ कि जिन्दगीमा, के गर्ने, बिजोग छ। म अनि दिदी हिँडेको। धुने लुगा पनि बोकेको छ दिदीले चाहिँ झोलामा, खोलामा गएर धुने भनेर, होइन साथीहरू। म चाहिँ यत्तिकै हिँडेको। मेरो डोको तल छ नि त, त्यही भएर मैले चाहिँ डोको बोक्नुपर्ने हुन्छ साथीहरू। हाम्रोतिरको बाटोहरू पनि राम्रो छैन क्या साथीहरू, यस्तो बाटो छ। ए, यस्तरी उफ्रिँदै उफ्रिँदै हिँड्नुपर्छ, लड्यो भने खुट्टा भाँचिन्छ साथीहरू, होइन? बिजोग छ नि हौ, के गर्नु।
आज आफ्नो फुचीले त फेरि छैन।
नो, बिजोग छ साथीहरू, के गर्ने। पानी पो छिटाउँछ त मेरो आँखातिर त। ए, यस्तो छ है साथीहरू। अब चाहिँ अझै तल जानुपर्ने हुन्छ हामीले चाहिँ। हिँड हिँड साथीहरू, हामी चाहिँ कहाँ आइपुग्यो होइन, थाहा छैन। हाम्रो बुनुलाई पर्खेको साथीहरू होइन। अब हामी फेरि
बजाउने नआउने।
फेरि अर्कै ठाउँ।
चार्जै छैन। ल हिँड मुला।
के को चार्ज?
बजाउने बोक्न भन्छ, चार्जै छैन भन्छ। तर अघि मैले रेडी भए भनेको, सबै सामान रेडी गर्नु पर्यो होइन।
के रेडी हुनु भएकै छु त।
मस्त सुतिरहे।
चारो मामुले लाउँछ नि। गयो।
साथीहरू, हामी चाहिँ धेरै तल आइसक्यौँ। पहाड माथि थियौँ हामी, अहिले पहाड मुनि झरिसक्यौँ। अझै कति तल जानुपर्ने हो, I don't know है।
ना।
नादुम मुदुम कहाँ कहाँ जा रहे हैं हम, हमको तो मालूमै नहीं चल रहा है रे बाबा। भरे यो उकालोमा निक्लिँदा चाहिँ बाउको बिहा देखिन्छ साथीहरू, यो थाहा भएको कुरा हो। साथीहरू, फेरि हामी कहाँ आइपुग्यो, कहाँ आइपुग्यो यार। यस्तो घनघोर सुनसान खोलाको सुरुरुरुरु आवाज सँगसँगै हामी यस्तो छ। ऊ त्यो माथिको गोठ चाहिँ कसको हो? ऊ परको गोठ चाहिँ भित्ताको, उयो पारीको टिनले छाएको।
होइन, त्यो चौतारा नि।
ए, अनि त्यही त हो नि भन्छ त नि फेरि। साथीहरू, हामी चाहिँ आइपुग्यो है, जहाँ हामी आएको थियौँ त्यहाँ आइपुग्यो। तर यस्तो पो रहेछ, हामी चाहिँ यो पल्लो हाउसमा आएको, रुखको घर बनाएको छ भनेर आएको त रुखको त होइन पो रहेछ साथीहरू। रुखको त ठुटा फेद मात्रै रहेछ, रुखको त फेद मात्रै रहेछ। अनि यस्तो पो रहेछ, यस्तो।
धेरै मिहिनेत गरिसकेपछि त किन छोड्नु?
यस्तो पो रहेछ साथीहरू,
हल्लिने पो रहेछ, म त डर पो लाग्यो यार।
रहेछ। यहाँ बस्ने ठाउँ, यहाँ किचन छ।
भाँचिँदैन।
यहाँ के अरे भाँडा लगाउने किचन, यता बेडरुम,
यति राम्रो बनाइसकेपछि किन छोड्नु भएको?
यता कपडा सुपडा, यता कफी खाने ठाउँ, यहाँ कफी कुर्सी खेलेको रहेछ।
आम्मामा, यत्रो मेहनत गरेर बनाएको रहेछ त, भाटे हाउस पो रहेछ त। साथीहरू, घनघोर जङ्गलमा यस्तो घर।
यहाँ खाट पनि छ लगेको।
यत्रो धेरै मिहिनेत गर् अझै गु पनि रहेछ अहिले त।
छ्या, त्यही त म के बनाउँछु भन्छु नि।
कुनामा
मुनितिर पनि थियो रहेछ, भाँचिने।
छ हौ रुखको त।
बस्ने ठाउँ। रुखको फेद पनि त मकैको हुन सक्दछ।
हरियो रुख चाहिँ कहाँबाट
हरियो। साथीहरू, फेरि हामी चाहिँ यहाँ भाटे हाउस आएको, सबै भत्किसकेको रहेछ। अनि फेरि हामी चाहिँ अब माथि स्विमिङ हान्नलाई हिँडेको, स्विमिङ हान्न हिँडेको। अब हेरौँ अब फेरि खोला कस्तो छ, पानी धमिलो छ भन्ने सुन्नमा आइरहेको छ, के हुन्छ ल देखा जाएगा। साथीहरू, हामी चाहिँ यहाँ लुगा लगाएर कसरी लाउने लाउने, साडी लाउन नजानेर बिजोग साथीहरू यार। यहाँ भिडियो बनाउन लगाएको, फोटो खिच्न लगाएको, तर साडी कसरी लाउने, साडी चाहिँ लिएछ फेरि ब्लाउज चाहिँ नलिए के, अनि के गर्ने मैले, ब्रामा लाउने साडी अनि के यो भेस्टामा लाउने के यार, कस्तो गाह्रो छ। सुट चप्पल पनि यही ठिक छ हौ। साथीहरू ठिक छ नि? साथीहरू फाइनल्ली रेडी भयो त। कस्तो लाग्यो?
यिनीहरूको हिँड्ने त मलाई घाइ बनाउँछ नि।
कस्तो लाग्यो? कस्तो लाग्यो साथीहरू?
यहाँ कति माना रक्तदान गरेर आएको छ मच्छर बिचरा।
साथीहरू दुईजना यता रेडी हुँदैछ, अनि म चाहिँ यता रेडी भइसकेको। कस्तो देखेको छु कमेन्ट गर्नु होला साथीहरू।
ओइ नहल्लाउने साँच्चै डर लाग्छ कि मलाई।
साथीहरू हामी चाहिँ फोटोसोटो सबै खिचिसक्यो। अनि यहाँ अब चाहिँ घर जाने, घर होइन एकछिन स्विमिङ गर्ने हो, खोला यही हो। अनि त्यो पछि चाहिँ हामी घर जाने साथीहरू। फाइनल्ली फोटोसोटो सबै खिचिसक्यो।
साथीहरू यिनीहरूले पुल हल्लाएर म चाहिँ डरले खाली खुट्टा आइरहेको छु, यसरी हिँड्नुपर्छ। हेरौँ।
मैले पुल हल्लाइदिएको साथीहरू, यस्तो तपाईँलाई चञ्चले आँखा मेरो लौन फर्फरायो।
त्यो भेषमा लगाएको त्यहीँभित्र।
साथीहरू बाख्रा गोठाला अङ्कललाई तर्साइदिएको त तर्सेन जोगाएको।
के गर्नुहुन्थ्यो तपाईँले? आउनु देखिसक्नु भएको थियो।
अरे अरे देखिसकेको थियो अरे यार। यस्तो बाटो यहाँ पनि राम्रो रहेछ हौ।
यहीँ खेलिदिने। यहाँ ठिकै छ त। माथि त
यस्तो पुनः यो पनि राम्रै रहेछ, फराकिलो।
खेल्ने त यहीँ माथि गहिरो छ होला।
माथि त गहिरो त छ त नि। गहिरोमा खेलौँ न।
लागि चाहियो कि हामीलाई त्यो गहिरो दोहोर।
यही त गहिरो होइन, यता बाहिर बाहिर यहाँ चाहिँ नाना पनि,
चेक भएको नि
यहाँ चाहिँ नाना पनि डुब्दैन, म पनि डुब्दिनँ।
नानालाई खेल्नु आउँदैन। ल ल ल ल ल। माथि के हिँड्नु
सेकुवा यहाँ खाँदो रहेछ एक दिन आऊँ है हामी पनि। दह पनि ठिकै रहेछ, ढुङ्गा पनि खोजेर राखेको रहेछ ऊ।
आज त भागेर आएको साले घरै जानु झ्याप हान्ने पौडी
ल साथीहरू अब हामी चाहिँ यिनी हान्ने भयो है, झम झम उफ्रेर अरे क्या।
दामी रहेछ त यार त खोजीमा हिँडेर पो रहेछ।
ए साथीहरू ऊ त्यहाँ सुक्ने ठाउँ पनि रहेछ। पहिले त हामी पौडी खेलेर उता ढुङ्गामा पा जस्तो टालिन्थ्यौँ।
छेउ त
ल साथीहरू पौडी।
एकछिन त उता नजाने नाना आउँछ भिडियो मस्त हिँड्दै हिँड्दै कपडा खोज्दै कपडा खायो अनि कपडा फुटेर खायो नि। ल अलिकति हिँड्नु होला यार, भरे पहिरोमा त डुब्यो भने। रेडी के पनि हिँड्दै हिँड्दा भइहाल्यो।
साथीहरू पौडी पनि खेलिसक्यौँ। अब हामी चाहिँ
ओ अहिले
पौडी पनि खेलिसक्यौँ साथीहरू। अब हामीले चाहिँ अब चाहिँ घर जानुपर्ने हुन्छ।
हतार
अब चाहिँ हामी घर जानुपर्ने हुन्छ साथीहरू। यत्तिकै जाने हो, घर गएर फेरि नुहाएर लुगा सुगा सफा सफा गरेर बाख्राहरू चराउनु ल्याउनु भएछ दाइहरूले सायद। ऊ माथि जङ्गलतिर दाइ चाहिँ बाख्रा खेद्दै हिँड्नुहुँदो रहेछ यसको दाइ। अब हामी चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू।
कति बज्यो? 3 बज्यो।
बज्यो।